जय जय ऐन्द्र बेगा भन्ने गीत बजाउनु त त्यहाँ।
त्यहाँनिरको चराचुरुङ्गीको दिमाग पनि खलबलिएर त्यहाँनिर बस्दैनन् भन्ने पनि यो बुझ्नु भएको छ कि छैन सर? यो पनि छ है सर। यो जीव जन्तुको हिसाबले, चराचुरुङ्गीको हिसाबले चर्चामा चाहियो।
खलबलिन्छ पनि थाहा छैन। गीत बजाउँदा
यो सम्बन्धी रिसर्च गर्नलाई सोध्नु।
गीत बजाउँदा चराचुरुङ्गीको दिमाग खलबलिने, गीत नबजाउँदा मान्छेको दिमाग खलबलिने। अब के गर्ने? अघि पनि भने जस्तै जय जय ऐन्द्र बेगा भन्ने गीत बजाउनु त त्यहाँ मिल्यो त मिलेन?
होइन, चरा विज्ञहरूलाई सोध्नुभयो भने
बजाउनु त राम्रो हुन्छ। तर मैले भने, मैले धरानका पाखाका गीत, धरानका मठ मन्दिरका गीत, धरानका गुम्बाका गीत लाएर गाएँ भने, धरान सुन्दर सहर कति राम्रो र यस्तो यस्तो गीत लाएँ भने त्यो त बज्छ नि त, बजाउनु पाएन बजेन नि त। देशभक्ति गीतहरू, सगरमाथा गीतहरू बजुन्, देशका अरू गीतहरू बजुन्, त्यो त लाउने हो नि। चाहे मैले गाएको होस्, चाहे नगर प्रमुखजीले गाएको होस्, वा कसैले रचना गरेको होस् भन्ने गरेको कुरा।
मेरो चाहिँ विचारमा क्या, जस्तो अब पार्क भनेको त सट्ट घुम्ने बस्ने, त्यहाँनिर होइन, कुनै सामग्री लगाएर चस्स खाने, आनन्द लिने ठाउँ, त्यस्तो ठाउँमा गीतै पुरै हटाउँदा चाहिँ के हुन्छ भन्ने कुरो नि।
गीत होइन, अब त्यहाँ बजिरहेको राष्ट्रवादी देशभक्त गीतहरू बजाउने हुन्, जसले गाएको भए पनि। अब व्यक्तिगत स्तुति गानाहरू, अब गीत आउँछ नि, मैले त अहिले गीतको ऊ चाहिँ नभनौँ, अब कोनि के के भनेर एउटा छ नि व्यक्तिगत ऊ भएको, अब यो भनौँ भने
यो अहिले अब बजिरहेको श्रमदानको गीतहरू चाहिँ के हुन्छ?
व्यक्तिगत गीतहरू चाहिँ व्यक्तिगत रूपमा व्यक्तिगत स्तुति गान गाउने गीतहरू चाहिँ बज्दैनन्, होइन? अब अरू राष्ट्रवादी राष्ट्रभक्ति त आउँछ नि त, होइन? त्यहाँ त जसले गाए पनि गाउनुपर्छ त्यो चाहिँ फेरि। त्यही अघि भने नि, त्यहाँ अघि उहाँले चर्चा गरे जस्तो यो दुनियाँमा सबैभन्दा राम्रो बेगै मात्र भनेर लाउनु त भएन नि त त्यहाँ त। म हुन्जेल अर्को आएर अर्को लाउने हुँदैन नि त, होइन? राष्ट्रवादी गीतहरू लाउँ भन्ने मात्र हो मैले। जय जय ऐन्द्र बेगा भन्न पाइन्छ त? एउटा उदाहरण मैले त्यहाँ गीतको मैले थिम्स मेरो अरूको नाममा मेरो नामलाई जय जय ऐन्द्र बेगा भन्ने गीत लाउनु मिल्छ? मिल्दैन नि, होइन? अनि त्यहाँनिर चाहिँ नि त्यो गीतहरूमा चाहिँ त्यहाँ मान्छेलाई त्यो सामाजिक व्यङ्ग्य स्यङ्ग्यहरू त लाउनु पाइएन नि त, कि पाइन्छ भन्नु त पाइँदैन।
यो जुन हिजोको कार्यपालिका बैठक भन्दा अगाडिका कुराहरू काचाकुचुक भयो पार्कमा, त्यसको बारेमा चाहिँ के रहेछ भनेर, जस्तो मोबाइल खोस्नेसम्म भयो, पत्रकारहरूको चाहिँ त्यो
प्राविधिक कुरो, आन्तरिक कुरो हामीले सकभर अस्तिको दिनै सर्ट आउट गरिसकेका थियौँ। फेरि अर्को हो यो, समस्यालाई समाधान गर्नेतिरै उत्तम हुन्छ, समस्याहरूको व्यवस्थापन गर्दै उत्तम हुन्छ। म चाहिँ समस्यालाई अझ बढी समस्या बनाउन म चाहिँ चाहन्न। हेर्नुहोस्, सबै मान्छेहरूलाई म चाहिँ उत्तिकै सम्मान गर्छु। अब त्यहाँ केही मिसअन्डरस्ट्यान्डिङहरू भएका छन्, त्यो भएका कुराहरूलाई म्यानेज गर्नुहोस्। एकले अर्कालाई डोमिनेट गर्ने होइन। हामी जिम्मेदार छौँ भन्दैमा कहिलेकाहीँ अनावश्यक डोमिनेट हुन जरुरी पनि छैन। अब हामी आन्तरिक कुराहरू व्यवस्थापन गरिसकेको कुरालाई फेरि उल्झाएर जागिर खाँदै गरेको मान्छेमाथि प्रश्न उठ्ने वा चाहिँ नि त्यो आएर अलिक गजङगुजुङ गर्दै गर्ने माथि फेरि चाहिँ नि माथि प्रश्न उठ्ने काम नगरौँ, होइन? उहाँले पनि जागिर खाइराख्नु भएको छ, निकालेको त छैन नि। अर्को एकजना पत्रकार साथीलाई पनि के के भएको छ, उहाँले हामीले के भनेको त छैनौँ नि। त्यो दुईटा कुरा व्यवस्थापन।
यो यस्तो छ नि अध्यक्षज्यू, हजुर उपमेयर भइराख्दाखेरि अहिले मेयर हुनुभएको छ। अब धरानको जिम्मेवारी भनेको धरानको एउटा अभिभावक हिजो पनि तपाईँ हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ।
हिजो आधा थिएँ, आधा?
होइन, मैले आधा भनेकै छैन नि। तपाईँले आधा भन्नुहुन्छ भने त बेग्लै कुरो, तर मैले त तपाईँलाई भनेको छैन नि। मैले के भन्नु खोजेको भन्नुहुन्छ भने हिजोदेखि आजसम्मको एउटा अभिभावकको जुन एउटा निर्वाह गर्नुभएको छ धरान उपमहानगरपालिकालाई, अब हर्क साम्पाङले राजीनामा दिएर तपाईँलाई मैले यसो भन्नु खोजेको चाहिँ होइन, तर कुरो चाहिँ के छ भन्दाखेरि पहिलो गाँसमा नै ढुङ्गा पर्यो भने जस्तो ससुराल जाँदाखेरि पहिलो गाँसमा नै ढुङ्गा पर्यो भने दाँतै भाँचिन्छ।
मासु पर्छ।
त्यो भएको हुनाले अब आउने दिनहरूमा पार्कको विषय लिएर धरान उपमहानगरपालिकामा फेरि पनि कराइराख्ने दिन आउँछ कि आउँदैन जस्तो लाग्छ?
किन कराउनु पर्ने भन्नु? अहिले के भएर कराएको छन् भन्नुहोस् त, मलाई भन्नु न।
जस्तो अहिले हिजोसम्म मेयर साहबले राजीनामा नदिनेसम्म केही पनि कुरा आएन।
केमा? के विषयमा चाहिँ? जस्तै के विषयमा कुरा आयो?
जस्तो गीतको कुरामा पनि
गीत त अब गीतको कुरा सुन्नु न, यो गीतको चर्चै नगरे हुने क्या?
हो?
गीत बज्छ क्या त्यहाँ?
बज्छ?
गीत त बज्छ भनेको छ नि।
ओहो।
तर गीत कस्तो बज्छ भन्दा राष्ट्रवादी देशभक्त गीत र धरानसँग धरान गान बज्छ।
मिल्दो जुल्दो हुनु पर्यो।
अँ, बज्छ। अनि तपाईँलाई व्यङ्ग्य हाने गीत मैले बजाइदिनु त्यहाँ?
भनेपछि
अघि पनि जय जय ऐन्द्र बेगा भन्ने गीत बजाइदिनु मैले त्यहाँ? मिल्छ भने क्या?
भनेपछि त्यसको कुरामा चाहिँ कपिराइट लागेको। कपिराइट त्यहाँ मात्रै हो।
त्यहाँ हामी अरूको भेट तेरिका तपाईँले बिगार्न खोजेको मात्र हो कि?
अरू कुरो छैन। होइन, म कहाँ बिगार्नु खोज्छौँ हामी?
अनावश्यक जो चाहिँ नि त्यो बखिरा झिक्न खोजेको मैले
हामी तपाईँलाई त्यसो गर्दै
निवर्तमान नगर प्रमुखज्यूप्रति पनि सम्मान छ, पार्क निर्माण गर्ने श्रमदाता र त्यसमा डोनेसन गर्नेप्रति पनि सम्मान छ। त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने हामीले त्यो भत्केको छ नि, त्यो के अरे काउन्टर भत्केको हामी बनाउँदैछौँ, त्यो पतेली भत्केको मैले आज मात्रै त्यसलाई सदर गरेर चाहिँ प्रक्रिया अगाडि बढाएको छ। अब 2-3 दिन पछाडि बनाउँछौँ। अनि त्यहाँभित्रको रेखदेख गर्ने नगर प्रहरी छ, त्यहाँ हामीले कर्मचारी राखेर नियुक्ति काम गरिरहेको छ। अनि तपाईँ के भनेको?
भनेपछि अरू थप घट घटाउ बढाउ केही पनि भएको छैन।
घटाउ हुँदैन, बढाउ चाहिँ हुन्छ, राम्रो चाहिँ हुन्छ।
भनेपछि पत्रकार साथीहरूले केही कुरो बढाइ चढाइ गरिदिए।
तपाईँले गर्नुभयो कि जस्तो लाग्यो।
मैले कसरी
मेयर साहब, एउटा मात्रै मेरो प्रश्न चाहिँ होइन, जस्तो अब तपाईँ नगरको चाहिँ मेयर साहब हुनुहुन्छ, तपाईँको अन्डरमा रहेको कर्मचारीको मोबाइल खोसियो भन्ने खालको कुरा छ, यो
त्यो जागिर खाने मान्छेलाई जागिर खाने मान्छेलाई खाइराख्न दिनुहोस्।
गल्ती चाहिँ
फेरि सुनाउनु है सबैलाई, जागिर खाने मान्छेलाई जागिर खाना खाइराख्न दिनुहोस्, बिचराको रोजीरोटी कुरा छ, हाम्रो कर्मचारी हो। सुन्नु मेरो कुरा, अर्को पत्रकारसँगको उहाँको जो पत्रकारसँगको उहाँ क्लास भएको छ, उहाँलाई फेरि उत्तेजित बनाएर ऊ नबनाउनुहोस्। उहाँले पनि आफ्नो पत्रकारिता काम गरिराख्नुहुनेछ। दुई पक्षबीच सहमति भइसकेपछि, सल्लाह गरेर कुरा व्यवस्था भइसकेपछि अब पत्रकारमाथि प्रश्न उठ्ने कुरा किन गर्नु? अनि जागिर खाँदै एउटा कर्मचारीलाई पनि बेकारमा किन चाहिँ टाउको दुखाइदिनु? जागिर खानेले जागिर खाइराखोस्, पत्रकारिता गर्नेले पत्रकारिता गरिराखोस्। दुई पक्षको अन्तर्विरोध व्यवस्थापन भएको छ भन्ने मलाई लाग्छ। अब त्यो भयो होला, के के गरेर गर्यो, त्यो एउटा पाटो व्यवस्थापन भइसक्यो नि त, सकेन? अनि अब के त्यो जागिर खानेलाई पनि अब मुद्दा मामिला गर्न कुदाउनु, अर्को पत्रकारलाई मुद्दा मामिला कुदाउनु त भएन नि त हामीले त।
होइन, हाम्रो भनाइ चाहिँ के हो भने
तपाईँको भनाइ हुँदैन त्यहाँ। हाम्रो भनाइ चाहिँ के, सुन्नु, त्यहाँ पत्रकार साथीहरूले चाहिँ प्रश्न गर्ने हो, जस्ताको तस्तै सुनाउने हो, तपाईँको भनाइ हुँदैन के। हाम्रो कुरा चाहिँ के हो भने त्यो पार्कभित्र अतिरञ्जित ढङ्गले द्वन्द्व नहोस्, झगडा नहोस्, झैझगडा नहोस्, त्यो पार्क चाहिँ स्मुथली चलोस्, चल्ने वातावरण बनाऊँ, त्यसका आवश्यक कम्पोनेन्टहरूसँग चाहिँ समन्वय गरौँ। कहिलेकाहीँ बढी बोल्नुपर्छ, कहिलेकाहीँ घटी बोल्नुपर्छ, कहिलेकाहीँ झुक्नुपर्छ, कहिलेकाहीँ आफ्नो चाहिँ स्ट्यान्ड लिनुपर्छ। त्यो कुरालाई म्यानेज गर्ने, ब्यालेन्स गर्ने कुरा त्यो पार्कमा रहने कर्मचारीको पनि हो, त्यहाँ त्यसको नेतृत्व गर्ने नगरको पनि हो। अब हामीले के के गरेर म्यानेज गऱ्यौँ, म्यानेज भयो होला। अब अरू कुरा त अब धेरै भनिनँ मैले। अब त्यसले जागिर खानेले जागिर खाने दिनु न, किन चाहिँ बेकारमा गर्नुहुन्छ? म त कसैको सुन्नुभएको छ के अहिलेसम्म? छैन नि। बिचरा अब खाइरहेछ, अर्को पत्रकार समाचार सङ्कलन गर्दै हिँडिरहेछ, फेरि यहाँ ल्याएर यो सकिसकेको कुरा, सक्न आँटेको कुरालाई उठाएर फेरि के लापा खेलाउने हो त त्यहाँ? त्यो त राम्रो होइन नि त। के गल्ती कुरा गर्ने हो?
सही हो, सही।
हो, सही हो भने धन्यवाद।
हस् त, धन्यवाद। ल।